नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन र सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी विलाप 3 अध्यायको 22 र 23 पदलाई हेर्नेछौँ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वासता महान छ। प्रिय विश्वासीजनहरू, यो पदले हामीलाई एउटा गहिरो सत्यता याद गराउँदछ। हरेक बिहानको सूर्योदय परमेश्वरको अनुग्रहको एउटा शान्त गवाही हो। हामीले कुनै शब्द बोल्नुभन्दा अगाडि, हामीले कुनै योजना बनाउनुभन्दा अगाडि र हामीले कुनै पाइला चाल्नुभन्दा अगाडि नै परमेश्वरले हाम्रो लागि दया र योजना तयार गरिसक्नु भएको हुन्छ। आउनुहोस् यस पदलाई अझै गहिराईमा बुझौँ। पहिलो कुरा वचनले भन्छ, परमेश्वरको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। यसले हामीलाई के सिकाउँछ भने हाम्रो जीवन हरेक दिन निरन्तर चलिरहेको छ। यो हामी बलियो भएर वा स्वस्थ भएर होइन, तर परमेश्वरको प्रेमले हामीलाई थामेको कारणले हो। कहिलेकाहीँ हामी मानव भएको नाताले निराश महसुस गर्छौँ। समस्याहरू हाम्रो शक्तिभन्दा ठुला लाग्न सक्छन्, तर हामी ती समस्याहरूमा नष्ट हुँदैनौँ, किनकि परमेश्वरको प्रेम एउटा ढाल जस्तै बनेर हामीलाई लडाईँको बीचमा पनि सुरक्षा दिन्छ। यहाँ हामी एउटा वास्तविकता देख्न सक्छौँ। मानिसको प्रेम परिवर्तन हुन सक्छ, परिस्थिति बदलिन सक्छ, तर परमेश्वरको प्रेम सधैँ स्थिर, अटल र अनन्त छ। दोस्रो कुरा, उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। यो वचनले हामीलाई आशा र शक्ति दिन्छ। बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले हामीलाई हरेक दिन ताजा दया प्रदान गर्नुहुन्छ। उहाँले त्यसलाई हरेक दिन नवीकरण गर्नुहुन्छ। हिजोको शक्ति हिजोको लागि थियो र आजको लागि आजकै दया पर्याप्त छ। परमेश्वरले हरेक बिहान नयाँ दया पठाउनुहुन्छ। तेस्रो कुरा, तपाईँको विश्वासता महान छ। यसले हामीलाई सम्झाउँछ कि जब हाम्रो वरिपरि सबै कुरा अनिश्चित महसुस हुन्छ, परमेश्वरको विश्वासता भने पक्का रहन्छ। उहाँले आफ्नो प्रतिज्ञाहरू कहिले बिर्सिनुहुन्न। उहाँले आफ्नो छोराछोरीलाई कहिले त्याग्नुहुन्न। उहाँको करुणा कहिले रित्तिँदैन। त्यसैले यो खण्डले हामीलाई यो सिकाउँछ कि परमेश्वरसँग दिनको सुरुवात गर्न एउटा विकल्प होइन, यो त हाम्रो आवश्यकता हो। जब हामी हाम्रो बिहानलाई परमेश्वरको हातमा सुम्पाउँछौँ, हाम्रो सम्पूर्ण दिन उहाँको हेरचाहमा रहन्छ, किनकि उहाँको प्रेमले हामीलाई सुरक्षित राखेको छ, उहाँको दयाले हामीलाई नयाँ बनाएको छ र उहाँको विश्वासताले हामीलाई बोक्नेछ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।